पत्रकारको आवरणमा ठुलो मुलुकप्रति गद्दारी भएको छ। त्यो सिरोहियाजी अब अङ्गीकृत नागरिक हुन् नि, पछि आइबसेका पत्रिकाको साहु भएर काम गर्दा त उनलाई त्यत्रो दम्ब छ, घमण्ड छ। मानव भोलि कुनै अङ्गीकृत नेपालको सेनापति भयो भने के हुन्छ? देखिने नदेखिने गरिकन यहाँ धेरै सयौँ भाइ छन् जसले यो देशका विरुद्ध अपराध गरे पत्रिका माध्यम। कान्तिपुरले त नेपालको राज संस्था हटाउनका निमित्त कान्तिपुरको भन्दा ठुलो भूमिका ती पार्टीहरूको पनि थिएन। 20औं 30औं वर्षसम्म छोपेर राखेका थिए नि आफूले गरेको अपराध, त्यो कहीँ न कहीँबाट बाहिर आयो। त्यो आउनै पर्ने थियो, एक दिन आयो। यी पत्रिका चलाउनेहरूले, पत्रकार भइखानेहरूले, दूतावासमा बैठक बस्न जानेहरूले, लुकी लुकी पैसा लिनेहरू होइन, गाडी घोडा चढ्नेहरू, बङ्गला बनाएर बसेका पत्रकारहरूले गरे होइन यो काम। यो देशद्रोह होइन त के हो त? अनि काङ्ग्रेस त विष उत्पादन गर्ने कारखाना हो। माओवादी जन्माउने काङ्ग्रेस, एमाले बलियो बनाउने काङ्ग्रेस, यो देशका विरुद्ध अपराध गर्ने तत्त्वहरू जसले विदेशीको पैसा खाइराखेका छन् र यिनीहरूको रोटो र भोटो सहज भइराखेका छ, उनीहरूको स्वार्थमा धक्का पुग्न खोजेपछि उनीहरूले प्रेस स्वतन्त्रतामाथि हनन भयो भने। आजको युगमा के को प्रेस स्वतन्त्रता? प्रत्येक नेपालीहरूको हातमा इन्टरनेट छ, प्रत्येक नेपालीले आफ्नो कुरा आफ्नो विचार प्रवाह गर्न पाइराखेका छ, त्यो कसैले पनि निषेध गर्न सक्दैन। अनि दुई चारवटा देशका विरुद्ध चाहिँ अपराध गर्ने पत्रकार र पत्रिकाहरूले गरेका काला करतुतको कहीँ कतैबाट पोल खुल्यो अथवा कसैले खोल्न खोज्यो भने प्रेस स्वतन्त्रता हनन भयो भन्न मिल्छ? देश बिनाको प्रेस स्वतन्त्रताको के कुनै गुन्जाइस हुन्छ? चोरको राष्ट्र हुँदैन। हेर्नुहोस्, दलालहरूको पनि राष्ट्र हुँदैन, चोरको पनि हुँदैन, ठगको पनि हुँदैन, विदेशीका पैसा खाने तस्कर माफियाहरूको राष्ट्र हुँदैन। त्यो त जहाँ पनि त्यही गर्ने हो नि त, राष्ट्र चाहिँदैन उनीहरूलाई। चोर्ने त अमेरिकामा गएर पनि चोरिहाल्छ नि, अमेरिकामा चोर छैनन्। राज्य गुमाउने स्वतन्त्रताको पनि कुनै अर्थ हुन्छ? जुन देशमा विदेशी खुफिया एजेन्सीले आएर प्रधानमन्त्री परिवर्तन गरेर जान्छ, त्यस्तो देशमा प्रजातन्त्रको कुरा गर्नु जस्तो पाखण्डताहरू के हुन्छ? यो कान्तिपुरको सम्पादक हुँदा युवराज घिमिरेको भूमिका पनि मैले अघि तपाईँलाई भने अलिकति। अहिले युवराज घिमिरेको भूमिका अर्कै छ, तर उनी अहिले प्रेस स्वतन्त्रता हनन भयो भन्ने ठाउँमा उभिएको त्यस्ता खालका तर्क दिएको पनि सुनिन्छ। राज्यका विरुद्ध लड्ने देशी विदेशी तागतहरूलाई सघाउने काम गरे सबैले। रविन्द्र मिश्र उनी बिबिसीमा हुँदाखेरि मनोज चौधरीको नामबाट उनले लेख्थे त्यही कान्तिपुरमा, बाबुराम भट्टराईको पनि त्यही कान्तिपुरमा लेख्ने, यिनीहरूको जुवारी चल्थ्यो। मैले भने नि यिनीहरूको कहाँ कहाँ कनेक्सन थियो क्या यो देश समाप्त पार्नका निमित्त। कोही पनि यहाँ न पत्रकार छ न कसैको पत्रिका छ, केही पनि छैन, यी चाहिँ कारखाना हुने।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ अनिल योगी। उहाँ एउटा पुरानो पत्रकार, राष्ट्रलाई केन्द्रमा राखेर आफ्ना विचारहरू प्रस्तुत गर्दै आइरहनु भएको छ, कलम चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी देशको पछिल्लो परिस्थिति, राजनीति, सञ्चार क्षेत्रमा अहिले देखिएको विवाद, यसका भित्री कारण, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। योगी सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप भाइ,
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता दुरुपयोग अभियोगमा पक्राउ परिसकेपछि अहिले नेपाली सञ्चार क्षेत्रहरूको राष्ट्रप्रतिको भूमिकाको विषयमा प्रश्नहरू उठान भइरहेका छन्। यद्यपि यसभन्दा अगाडि पनि 12 भाइका प्रश्नहरू उठान नभएका होइनन्। तपाईँ पनि पत्रकारिता क्षेत्रमा लामो समय कलम चलाउनु भयो, विशेष गरी राष्ट्रलाई केन्द्रमा राखेर। नेपालका सञ्चार क्षेत्रको पत्रकारिताको अवस्था कस्तो छ, उनीहरूको भूमिका कस्तो पाउनु भएको छ, यहाँको अनुभवले के भन्छ?
धन्यवाद प्रदीप भाइ। अब म कुनै युनिभर्सिटीमा पत्रकारिता सम्बन्धी पढेर आएको पनि होइन, कुनै नेपालका कलेजहरूमा पत्रकारिता पढेर पत्रकारिता सुरु गरेको मानिस पनि होइन। मलाई यो देशको राजनीतिक अवस्था, सामाजिक अवस्था, यी आदि इत्यादि विषयहरूले थाहा छैन। मलाई यो पेसामा मलाई त्यो लाग्नका निमित्त मलाई के कारणले अभिप्रेरित गर्यो, ती कारणहरूको त व्याख्या गर्दा लामो होला।
अब म कुनै विदेशीहरूले पत्याएको अथवा विदेशी दूतावासमा बैठक बस्न जाने त्यस्तो खालको पत्रकार होइन म। मैले रत्न पार्कमा चटपटे खाएर घुम्न आउनेहरूले फालेका त्यो सुकेका कागजको पछाडिपट्टि देशका वेदना, नेपाली जनताका वेदना लेखेर ब्ल्याक एन्ड व्हाइट पेपरमा पहिलो एउटा आर्टिकल छापेँ, मैले प्रकाशन गरेँ। त्यो आर्टिकलको हेडिङ के थियो भने प्रजातन्त्र जनताको काल भयो,
ए प्रजातन्त्र जनताको काल भयो।
काल भयो। मैले जे हेडिङ राखेर त्यो आर्टिकल पठाएको थिएँ सन्ध्याकालीन दैनिक भन्ने पत्रिकामा, त्यो जस्ताको तस्तै छापियो। मेरो पत्रकारिता त्यहाँबाट सुरु भयो हो। अब पछिल्लो समय म ललितपुर जिल्ला पत्रकार महासङ्घको सदस्य पनि भएँ। त्यसपछि हरिहर बिराई हुँदै दुई तिनजना पत्रकार महासङ्घका सभापतिहरूलाई भोटिङ पनि गरेँ। नेपालको पत्रकारिता युद्धपछि मैले बुझेँ राम्रोसँग, नेपालमा पत्रकारिता यथार्थमा कसैले गरेकै थिएन, रहेनछ भन्ने कुरा मैले युद्ध सुरु भएपछि त्यो अनुभव गरेँ। मैसँग काम गर्ने मानिसहरू एउटा हातमा कलम अर्को हातमा पेस्तोल बोकेका थिए, पत्रकारहरू नै हुन्, अहिले पनि छन् उनीहरू।
एउटा हातमा कलम, अर्को हातमा पेस्तोल। कारण?
युद्ध थियो नि त, माओवादीको पक्षमा लाग्ने पत्रकारहरू र यो संसदवादी भन्नेहरूको पक्षमा लाग्ने पत्रकारहरू, काङ्ग्रेस एमालेका पत्रकारहरू सिधै भन्दाखेरि र माओवादीका पत्रकारहरूको डिभिजन थियो नि त। जस्तै अब डेकेन्द्र थापा दैलेखमा मारिए होइन, माओवादीद्वारा मारिए। कृष्ण इच्छु मैसँग 2 दिन अगाडि रत्न पार्कमा सँगै बदम खाएका थियौँ, यहीँ ढुङ्गे अड्डामा बस्नुहुन्थ्यो। अब उहाँलाई राज्यले लिएर मार्यो, बेपत्ता पार्यो होइन। अब त्यो पत्रकारिता हो त? कसैले पत्रकारिता गरेको थियो भने, स्वतन्त्र पत्रकारिता थियो भने विदेशीहरूसँग मिलेर चाहिँदो नचाहिँदो काम जो राजनीतिक पार्टीहरूले गरे, नेताहरूले गरे, अब त्यो काममा सहयोगी भूमिका नेपालका पत्रकारहरूले, पत्रिकाहरूले नगरेको भए त्यस्तो स्थिति हुन्थ्यो त? हुँदैन थियो नि त। त्यसो भए नेपालमा कसैले पनि पत्रकारिता गरेन,
तपाईँले पत्रकारिताको सुरुवात गर्दाखेरि त्यसको शीर्षक नै प्रजातन्त्र जनताको काल भयो शीर्षकमा पत्रकारिता सुरुवात गर्नुभयो, त्यो छापियो पनि।
जनताको काल।
तर नेपालको यो प्रजातन्त्र ल्याउनको निमित्त जसरी राजनीतिक दलहरूले भूमिका खेले, त्योभन्दा अब्बल भूमिका चाहिँ नेपालका सञ्चार जगतले खेले। यदि सञ्चार क्षेत्र नहुने थियो भने प्रजातन्त्र नै आउने थिएन भन्छन् नि त।
अब त्यसलाई पत्रकारिताको भाषा भन्ने कि राजनीतिक भाषा भन्ने त मलाई थाहा छैन। संसारमा कुनै पत्रकारहरूले आन्दोलन गरेर सङ्घर्ष गरेर कुनै व्यवस्था ल्याउने, कुनै व्यवस्था फाल्ने गरेको मलाई थाहा छैन। अब तपाईँले अघि सिरोहियाको कुरा उठाउनु भयो, अब उनले त अस्ति कता हो मैले भनेको सुने, गणतन्त्र हामीले ल्याएको हो भन्नुभयो।
होइन, उहाँ पक्राउ पर्दै गर्दाखेरि उहाँले भन्नुभयो, चर्को स्वरमा भन्नुभयो,
त्यही त पत्रकारले उहाँले कान्तिपुरले ल्याएको,
हामीले गणतन्त्र ज्यानको बाजी राखेर ल्याएको गणतन्त्र यही देख्न रहेछ, देशमा अधिनायकवाद देख्न रहेछ भनेर भन्नुभयो। हामीले ल्याएको गणतन्त्र कान्तिपुरले त आफै पनि दाबी गर्दै आइरहेको छ, सातौँ दलपछि आठौँ दल हामी हौँ भनेर।
त्यही त त्यो उनलाई भन्ने अधिकार छ। उनको भूमिका यो विधि व्यवस्था ल्याउनका लागि र यो देश कमजोर बनाउनका लागि उनले जुन उद्योगको रूपमा कान्तिपुरलाई चलाए त उनको भूमिका त महत्त्वपूर्ण थियो नि त। त्यो त भन्न पाउने अधिकार छ नि त। अब प्रचण्डले मैले ल्याएको गणतन्त्र भन्छन्, अहिले पछिल्लो समय त देउवा र ओलीहरू पनि हामीले ल्याएको भन्छन् होइन। अब यो जसले भने पनि भयो होइन। यहाँ यो दलीय अधिनायकवाद जो छ नि, यो अधिनायकवादलाई यो देशको उत्थानको मार्ग हो भनेर जसले भनिराखेका छन् उनीहरूले त मैले ल्याएको भन्न पाउने भयो नि त। ल्याएपछि के भयो? त्यो कसैले जवाबदेही त लिनु परेको छैन। देश कहाँ पुग्यो, दुनियाँको जिन्दगी कहाँ पुग्यो, त्यो त कसैले जिम्मेवारी लिनु परेको छैन नि।
कान्तिपुरको विषयमा अथवा 12 भाइको विषयमा अहिले सञ्चार क्षेत्रमा जुन प्रकारको प्रश्नहरू उठेको छ, तपाईँको अनुभवले, अध्ययनले यी सञ्चार क्षेत्र मिडियाहरूको भूमिका कस्तो छ, विगतमा कान्तिपुरकै भूमिका पनि कस्तो छ? किनभने कान्तिपुरलाई त कतिपयले आरोप लगाइसकेका छन्, जनताको एउटा आस्था र विश्वास पनि रहेको देखिँदैन। कान्तिपुरले मिडियाको जगमा बसेर यहाँ माफियाको काम गर्छ, सेटिङको काम गर्छ, यसो भन्छन् नि।
यो त अब म यो कठोर भाषा बोल्ने मेरो लत बसिसक्यो होइन, किनकि मैले देश आफ्नै आँखाले देखेँ के समाप्त पारेको मेरो आफ्नै आँखाले देखेको हुनाले म सबै सञ्चारकर्मीहरूलाई, सञ्चार माध्यमहरूलाई म त्यो भन्दिनँ। त कान्तिपुरको अगुवाईमा है त्यो सिरोहियाको कुरा अर्कै हो, उनी उद्योगी हुन्, उनको इन्भेस्ट हो त्यसमा। अब देशी विदेशीहरू कस कसको पैसा छ त्यो फेरि समीक्षा गर्ने कसैको तागत छ भने गर्ला, नभए नगर्ला। पत्रकारिताको आवरणमा, पत्रिकाको आवरणमा र अन्य विद्युतीय सञ्चार माध्यमको आवरणमा विदेशीहरूको पैसाको आडमा देशद्रोह गर्ने काम भएको हो।
ए, पत्रकारिताको नाममा।
देशद्रोह। त्यही कान्तिपुरमै हेरौँ न, कुनै बेलामा यो राज्यका विरुद्ध, यो राज्य सत्ता र व्यवस्थाका विरुद्ध लडिरहेको माओवादीले भन्दा बढ्ता कान्तिपुरले युद्धको नेतृत्व गरे जस्तो देखिन्थ्यो। कुनै पनि राष्ट्रको नेतृत्व अथवा राष्ट्र प्रमुख को छ, त्यो कुन संस्थाले अथवा कुन व्यक्तिले राष्ट्रको प्रतिनिधित्व गरेका छ त्यो अर्कै कुरा हो। त कुनै पनि राष्ट्रका महत्त्वपूर्ण अङ्ग भनेको, त्यो राष्ट्रको मुटु भनेको त्यो राष्ट्रका सेना र अन्य सुरक्षा अङ्गहरू हुन्छन्। त कान्तिपुर पत्रिकाले के गर्थ्यो लगायत है, कान्तिपुर लगायत केही पत्रिकाहरूले के गर्थे, पत्रकारहरूले के गर्थे भने त्यो सेना प्रहरीका ब्यारेक हानेपछि माओवादीले त्यो माओवादीका पत्रिकामा आउनुभन्दा पहिला उनीहरूका पत्रिकामा ती सेनाका लास, प्रहरीका लास, ती सिडिओ साहबहरूका लास उनीहरूले चाहिँ देखाउँथे क्या, आम नेपालीहरूलाई आतङ्कित गराउने र युद्ध पक्षधरलाई मद्दत पुगाउने, उसलाई जसरी पनि अरू युद्धमा अरू अरू आक्रोशित र एग्रेसिभ भएर अगाडि जानका निमित्त त्यो बाटो खोलिदिने काम चाहिँ नेपालका मिडियाहरूले, पत्रकारहरूले नै गरे हो। त्यो युद्ध त बाबुराम भट्टराई र प्रचण्डजीहरू त दिल्लीमा हुनुहुन्थ्यो, यहाँ त त्यसको सहनेतृत्व यहाँका मिडिया चलाउनेहरूले, कान्तिपुरहरूले गरेका थिए नि त। त्यो पछिल्लो समय हामीले देख्यौँ नि, राजाले अब शासन लिन हुँदैन थियो कि हुन्थ्यो कि त्यो फेरि अर्कै कुरा हो होइन।
हजुर हजुर।
तर राजाले जब शासन लिए, दरबार हत्याकाण्ड पश्चात कान्तिपुरमा बाबुराम भट्टराईको लेख छापियो। त्यही लेख छापिएको आधारमा युवराज घिमिरे पक्राउ परे। त्यसपछि कान्तिपुरले राज्यका विरुद्ध भन्छु म चाहिँ, राजाका विरुद्ध भन्दा पनि राज्यका विरुद्ध अरू कसरी ऊ खनियो, उसले के गर्यो भन्ने कुरा त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। त त्यही सम्पादक भएर बसेका थिए पछिल्लो समय सुधीर शर्मा, उनले प्रयोगशाला भन्ने लेखे। त कहाँबाट पाए त उनले त्यो? यिनीहरूको कनेक्सन कहाँ कहाँसम्म रहेछ, लिङ्क कहाँ कहाँसम्म रहेछ, त्यो त देख्यौँ नि त हामीले। मैले अघि भने तपाईँलाई डेकेन्द्र थापा मारिए माओवादीद्वारा, अब राज्यद्वारा कृष्णसेन इच्छुक मारिए। त कोही त्यस्तो ठुलो ठालु पत्रकार माओवादीले समातेर अथवा अपहरण गरेर राख्न सक्यो? कुनै राज्यको निकायले कुनै ठुलो ठालु पत्रकारलाई समातेर कारवाही गर्न सक्यो? सकेन। त्यसो भएर यो सम्पूर्ण रूपले नेपाल राष्ट्र समाप्त पार्नका निमित्त जो बाह्य तागतहरूले जो डिजाइन बनाएका थिए, त्यो डिजाइन अन्तर्गत मुख्य अग्रभागमा पार्टीहरू र त्यो पछिल्लो भागमा पत्रकारिताको आवरणका देशी विदेशी दलालहरू संलग्न थिए।
हजुर हजुर। नेपालको सञ्चार क्षेत्रमा विशेष गरी विदेशीहरूको लगानी छ भन्ने जुन प्रकारको आरोप लाग्छ, केही तथ्यहरू पनि बाहिर आएका छन्। हामीले सिधा त्यो भाषा प्रयोग गर्न सक्छौँ। आज नेपालको संचार जगत चाहिँ विदेशीहरूको उनीहरूको स्वार्थ पुरा गर्नको निमित्त एउटा प्रयोगशाला अखडा भएको छ भन्न सक्छौँ हामी।
कुनै पनि पत्रिका भन्नुहोस्, ठुला यो बिग मिडिया हाउसहरू र अन्य विद्युतीय सञ्चार माध्यमहरू सबैमा विदेशीको पैसा छ। धेरैजसो पत्रकारहरू जो आफूलाई तपाईँहरूले कहिलेकाहीँ हामीलाई वरिष्ठ पत्रकार भन्नुहुन्छ है, उनीहरू नाक खुम्च्याउँदा हुन् कि हामीलाई वरिष्ठ भने देख्दाखेरि, किनकि उनीहरूसँग धन दौलत, विदेशीसँगको अवैध सम्बन्ध, दूतावासका बैठकमा सहभागी हुने हैसियत त हामी राख्दैनौँ नि त। हामी त एउटा आम नागरिक जस्तै हो, अब हो त अब सञ्चारकर्मी नै हौँ, अनि हामीलाई वरिष्ठ भन्दाखेरि उनीहरू हाँस्दा हुन् जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसो हुनाले यी सम्पूर्ण रूपले यो देशलाई कमजोर बनाउनका निमित्त जसरी पार्टीका नेताहरूले, सबै नेताहरूले नभनौँ, जो विदेशीहरू र विदेशी खुफिया एजेन्सीसँग जोडिएका नेताहरू छन्, उनीहरूले जति यो देशका विरुद्ध गद्दारी गरे, नेपालीहरूका विरुद्ध गद्दारी गरे, त्यही हदमा पत्रिका र पत्रकारको आडमा गद्दारी गरेका छन् सबैले। र विदेशीहरूकै पैसामा हो यो चुरीफुरी जे भइराखेको छ त्यो त्यसैका आडमा हो। अब अहिले मैले हिजो अस्ति यो सुने, यो सिरोहियाजीको कुरा बाहिर आएपछि त्यो त नागरिकताको प्रसङ्ग मात्रै हो नि, मिडियामाथि त कहीँ खै त्यो कान्तिपुरमा कान्तिपुर बन्द भएको छैन, त्यो मिडिया हाउस त चलेकै छ।
हजुर हजुर। यो किन एउटा केस मुद्दा एकातिर छ, विषयहरू अर्को तर्फबाट छलफल भइराखेका छ। उहाँको त कानुनी प्रक्रिया हो त्यो। उहाँको पक्राउको केसले चाहिँ के भयो भने प्रेस स्वतन्त्रता हनन भयो। एउटा सञ्चार क्षेत्रमा गएर प्रहरीले त्यसरी चाहिँ गिरफ्तारी गर्ने, यो त अधिनायकवाद आउन लाग्यो, लोकतन्त्र जान लाग्यो, प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर देशका नाम चलेका सञ्चार क्षेत्रका मानिसहरूले, सञ्चार गृहका मानिसहरूले त वक्तव्य नै दिएन यो विषयमा।
त्यो चाहिँ यस्तो हेर्नुहोस्, त्यो चाहिँ कस्तो भने यो लोभी पापीहरू जो विदेशीहरूसँग जोडिएका तत्त्वहरू हुन्, उनीहरूको स्वार्थमा धक्का पुगेको हुनाले प्रेस स्वतन्त्रता हनन भयो भने उनीहरूले। आजको युगमा के को प्रेस स्वतन्त्रता? प्रत्येक नेपालीहरूको हातमा इन्टरनेट छ, प्रत्येक नेपालीले आफ्नो कुरा आफ्नो विचार प्रवाह गर्न पाइराखेको छ, त्यो कसैले पनि निषेध गर्न सक्दैन। अनि दुई चारवटा देशका विरुद्ध चाहिँ अपराध गर्ने पत्रकार र पत्रिकाहरूले गरेका काला कर्तुतको कहीँ कतैबाट पोल खुल्यो अथवा कसैले खोल्न खोज्यो भने प्रेस स्वतन्त्रता हनन भयो भन्न मिल्छ? देश बिनाको प्रेस स्वतन्त्रताको के कुनै गुन्जाइस हुन्छ? पहिला देश होला नि त महत्त्वपूर्ण। अफगानिस्तानमा के भयो, प्रेसको हालत के भयो? अहिले युक्रेनमा के भइरहेछ, सिरियामा के भइरहेछ? हिजो 10 वर्षको युद्धको बेलामा पनि यहाँ प्रेस स्वतन्त्रता हनन भएन। कुनै त्यस्तो देश हुन्छ जुन देशको राज्य सत्ताका विरुद्ध कसैले हतियारबद्ध युद्ध गर्छ, राज्यका सुरक्षा अङ्गहरूका ब्यारेकहरू ध्वस्त बनाउँछ, अनि त्यो देशमा पत्रकारिता चलिरहने, त्यो युद्धलाई अरू मलजल हुने गरिकन समाचार सम्प्रेषण गर्न दिने त्यस्तो पनि कहीँ दुनियाँ हुन्छ? यस्तो व्यवस्था चलायो नि त यिनीहरूले। यो बकवास हो यिनीहरू। यो देशका विरुद्ध अपराध गर्ने तत्त्वहरू जसले विदेशीको पैसा खाइराखेका छन् र यिनीहरूको रोटो र भोटो सहज भइराखेका छ, उनीहरूको स्वार्थमा धक्का पुग्न खोजेपछि उनीहरूले प्रेस स्वतन्त्रतामाथि हनन भयो भने त्यो कुरा आम नेपालीले पत्याउँदैन। अब पत्याउनु पनि जरुरी छैन।
सम्पूर्ण मिडियाहरू, विशेष गरी यो 12 अहिले 32 जनाको त्यो हस्ताक्षर गरेर गइसकेपछि 32 जनाको कुरो आएको छ। उनीहरूले चाहिँ नागरिकताको विषय नभएर गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणको केस दबाउन, लुकाउन, त्यो प्रभाव पार्न चाहिँ प्रतिशोधको भावनाले कान्तिपुर ग्रुपका अध्यक्ष सिरोहियालाई गिरफ्तारी गरियो यसो भन्छन्। यो नागरिकताको विषय होइन, रवि लामिछानेले चाहिँ व्यक्तिगत प्रतिशोध साधे भन्छन् नि उनीहरू।
होइन, त्यो कतिपय कुराहरू होला पनि होइन, त्यस्तो देखिन्छ पनि। कान्तिपुरले निरन्तर सहकारी ठगीको विषय र रविसँग जोडिएर उनीहरूले जसरी न्युज सम्प्रेषण गरे त्यसका आधारमा उनी गृहमन्त्री भएको हुनाले प्रतिशोध साध्या हो कि भन्ने कोणबाट तर्कहरू गर्न त पाइन्छ। तर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ, ओली चाहिँ त्यसमा सहभागी हुनुहुन्छ, त्यो अहिलेको सरकारमा उहाँको पार्टी सहभागी छ। ओली र प्रधानमन्त्री प्रचण्डको सहमति बिना एक्लै रवि लामिछानेले मात्रै केही गर्न सक्ने भए त धेरै कुरा गर्थे नि त उनले।
हजुर हजुर।
त्यसो भएको हुनाले यो डिजाइनमा भएको छ। त्यसो भएको हुनाले यो यसको केही रहस्य छ यसका पछाडि, केही रहस्य छ
यसभित्र केही रहस्य छ, किनभने यो अहिलेको सिस्टममा अहिलेको व्यवस्थामा त कार्यकारी प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले नै हो गर्ने सबै। तर एउटा एक्लो व्यक्तिमाथि गृह मन्त्रालयमाथि जसरी उनीहरू खनिरहेका छन् त्यो भित्र केही रहस्य चाहिँ छ।
एकदम। त्यो मलाई कस्तो लाग्छ भने ओलीजीले र प्रधानमन्त्रीजीले रवि माध्यम केही कुराहरू गराएको जस्तो देखिए पनि यसमा बाह्य तागतहरूको पनि चासो अथवा स्वार्थ पनि यसभित्र हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर।
किनकि यहाँ आफ्नै बुद्धिले त कसैले केही गर्न सक्ने ठाउँमा त कोही पनि छैन नि। त्यस्तो हुन्थ्यो भने त देशको कुरा हुँदो हो नि त। यो 30 वर्षमा पत्रिका चलाउनेहरूले कान्तिपुर धनी भयो त, अरू पत्रिकाहरू धनी भए, पत्रकारहरू धनी भए, उनीहरूको जीवनशैली उन्नत खालको भयो। हिजो चाहिँ श्रमजीवी जनताको चाहिँ राज्य व्यवस्था स्थापना गर्ने भनेर एउटा हातमा कलम अर्को हातमा पेस्तोल बोकेर युद्धमा गएका युद्ध संवाददाताको परिचय दिनेहरू पनि आएर यहीँ मिसिए नि, जसरी पुष्पकमल दाहाल ओली र देउवासँग जसरी मिसिए, गिरिजासँग हात मिलाएर, त्यसरी नै उनका पछाडि लागेका ती पत्रकारहरू पनि त यही किचडमा आएर मिसिए नि त।
हजुर हजुर।
उनीहरूको स्वार्थ सिद्धि भयो, उनीहरूका गाडी घोडा बङ्गला पत्रिका अब के के उनीहरूका भए सबै कुरा, टेलिभिजनहरू पनि भए, सारा कुरा भयो नि त। त्यसो भएको हुनाले यो मुठीभर राष्ट्र र जनताका विरुद्ध बाह्य तागतहरूसँग या बाह्य तागतद्वारा परिचालित तत्त्वहरूसँग मिलेर आफ्नो स्वार्थ सिद्धि गर्ने जो मानिसहरू हुन् उनीहरूको यो मनपरी तन्त्र हो र उनीहरूको स्वतन्त्रता उनीहरूको मनपरी गर्न पाउनुपर्छ भन्ने तर्कलाई अहिलेको दुनियाँले त्यति पत्याउँदैन।
यो अलिकति हामीले तथ्यमा रहेर हेर्दाखेरि रवि लामिछानेमाथि जसरी 12 भाइ प्लस मिडियाहरू खनिएका छन्, तथ्यमा टेकेर हेर्दाखेरि एउटा व्यक्तिले ऊ आफै पनि उनीहरूको भनाइअनुसार त सहकारी ठगी प्रकरणमा मुछिएका मान्छे ठगी नै हुन् भनेर उनीहरूले समाचार सम्प्रेषण गरिरहेका छन्। त्यस्ता व्यक्तिले एउटा गृहमन्त्रीले यो उनीहरूको प्रेस जगत नै खाइदिन्छ, प्रेस नै सकिन्छ, अधिनायकवाद आउँछ भन्ने जुन प्रकारको उनीहरूको दृष्टिकोण छ, एउटा व्यक्तिले त्यसो गर्न सक्छ अथवा किन एउटा व्यक्तिमाथि त्यति त्रसित छन्?
होइन, उनीहरूले त्यो रवि माध्यम भने नि मैले काङ्ग्रेस भन्दा पनि एमालेहरू बढी सहकारी ठगीमा संलग्न छन्। एमालेहरू तलदेखि माथिसम्म सहकारी ठगीमा, काङ्ग्रेस पनि त्यत्तिकै त्यसमा सहभागी छन् ठगीमा, त्यो सहकारी ठगीमा। रविको त थोरै होला, धेरै छैन। त त्यसो भएको हुनाले रवि माध्यम कान्तिपुरले जसरी यो सहकारीको विषय रविलाई देखाएर उठान गर्यो, त्यो कुराले हामी सबैलाई असर पर्ने हुन्छ भन्ने कुरा उनीहरूले ठानेर ओलीले अथवा प्रचण्डले, अहिले त पछिल्लो समय त अब प्रचण्डका पार्टीका मान्छेहरू पनि सहकारीमा छन् पैसा लिएका, कति त उपराष्ट्रपतिको छोरा पक्राउनै परे, धरोटी राखेर छुटे होइन। यो सबैले यो ठगी गर्ने कुरामा सबै पार्टीहरू सहभागी छन्, पार्टीका नेता कार्यकर्ताहरू सहभागी छन्।
हजुर हजुर।
त त्यसो भएको हुनाले रवि माध्यम ती मुद्दा उठान गर्ने कुनै पनि पत्रिकाहरूलाई अथवा त्यस्तो खालका व्यक्तिहरूमाथि निषेध गर्ने, उनीहरूलाई धरपकड गर्ने, थुनचेक गर्ने त्यो पनि चलाउलान्। तर अब यो सिरोहियाको विषय चाहिँ नागरिकताको मात्रै हो। त्यहाँ त्यो ठगीको विषयमा उनले जो मुद्दा उठान गरे, त्यो पेपरले जसरी लेख्यो कान्तिपुरले, त्यसको प्रतिशोधका आधारमा रवि लामिछानेले यो गरेका हुन् भन्न मिल्दैन, त्यो देखिँदैन पनि।
हजुर हजुर। काङ्ग्रेसको भूमिका चाहिँ के हो त यो विषयमा? अहिले काङ्ग्रेसले जुन प्रकारको प्रतिपक्षमा रहेर अशोभनीय नै भन्नुपर्छ हामीले, जुन प्रकारको भूमिका एउटा व्यक्तिको विषयमा संसदभित्र जुन प्रकारको उसले प्रस्तुत गरिरहेको छ, के हो कङ्ग्रेस आत्तिएको हो अथवा किन यसरी उफ्रिराखेका छ?
होइन, कङ्ग्रेसले कुनै विधिको शासन खोजेर, कुनै सदाचार र यो मुलुकको अस्तित्वको रक्षाको प्रश्नलाई प्राथमिकताको विषय बनाएर तमाम यो ठगी, यो लुट खसोट जे छ यो कुराको अन्त्य गर्नका निमित्त यी विषयहरू संसदमा उठाइरहेको छ भन्ने लाग्दैन मलाई।
हजुर हजुर
उसको आफ्नो स्वार्थ छ। सबभन्दा ठुलो पीडा त पुष्पकमल दाहालले जब छोडेर गए त्यो नै हो नेपाली काङ्ग्रेसलाई, अरू केही पनि होइन। सत्तामा नहुँदाखेरि जो बरबराउने जो प्रवृत्ति छ नेपालका पार्टीहरूको, त्यो त्यसको परिणाम मात्रै हो। त्यो नेपाली काङ्ग्रेसको कुनै म भविष्य छ जस्तो पनि लाग्दैन। उसले उठाइरहेका मुद्दा र जे विषयहरू छन् ती साँच्चीकै उसले मुलुकमा आमूल परिवर्तनका निमित्त र यो देशलाई ठगीमुक्त राष्ट्र, ठगीमुक्त समाज निर्माण गर्नका निमित्त काङ्ग्रेसले त्यो मुद्दा उठाइराखेको छ, मलाई त्यस्तो लाग्दैन। किनकि 30 वर्षको यो 34 वर्षको राजनीतिक विधि र व्यवस्था जो हामीले अवलम्बन गऱ्यौँ त्यसमा सबैभन्दा बढी त काङ्ग्रेस छ नि, सत्तामा त काङ्ग्रेस न छ।
हजुर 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 हजुर
यो सबै विकृति र विसङ्गति निम्त्याउने त काङ्ग्रेस हो नि। माओवादी जन्माउने काङ्ग्रेस, एमाले बलियो बनाउने काङ्ग्रेस, अहिले रवि लामिछाने लगायत यो अरू को को आए उनीहरूलाई जन्माउने काङ्ग्रेस। काङ्ग्रेस त विष उत्पादन गर्ने कारखाना हो। त्यो त मलाई लाग्छ त्यो भन्दा उहाँहरूलाई चित्त दुख्ला, त्यो लम्पटहरूको पार्टी हो जस्तो लाग्छ मलाई नेपाली काङ्ग्रेस।
नेपाली कङ्ग्रेस।
कुनै
तर नेपाली कङ्ग्रेसमा लामो समय राजनीति गरेका व्यक्तिहरू उनीहरूले आफूलाई दाबी प्रस्तुत गर्छन्, नेपालको एकमात्र डेमोक्रेटिक पार्टी भनेको चाहिँ नेपाली कङ्ग्रेस हो भन्छन् उनीहरू।
अब त्यो विदेशीहरूको भूमिका के रह्यो नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा भन्ने कुरा नबुझ्ने लम्पटहरूको तर्क हो त्यो। प्रजातन्त्र भन्ने कुरा स्वाधीन हुन्छ, पराधीन हुँदैन। जुन देशमा विदेशी खुफिया एजेन्सीले आएर प्रधानमन्त्री परिवर्तन गरेर जान्छ त्यस्तो देशमा प्रजातन्त्रको कुरा गर्नु जस्तो पाखण्डताहरू के हुन्छ?
हजुर हजुर। अहिले माओवादी र कङ्ग्रेसको सम्बन्ध बिग्रिँदाखेरि कङ्ग्रेसका केही मानिसहरूले के भनिरहेका छन् भने हिजो पुष्पकमल दाहाल प्रचण्डलाई जङ्गलबाट हामीले यहाँ नल्याइदिएको भए कहाँ हुन्थ्यो प्रचण्ड? जङ्गलबाट पुष्पकमललाई आज पुष्पकमल बनाउने नै काङ्ग्रेस हो, काङ्ग्रेससँग न्यु खोज्ने भनिराखेका छन् उनीहरूले।
त्यो नेपालीहरूलाई भ्रम छर्नका निमित्त यिनीहरू माहिर छन्। काङ्ग्रेसले ल्याएकै होइन नि। जसले त्यो युद्धको नेतृत्व गर्नेहरूलाई भरण पोषण गरेको थियो, हात हतियार दिएको थियो, तालिम दिएको थियो, उनीहरूले ल्याएको हो नि, यिनीहरूले ल्याएको हो र?
काङ्ग्रेस माओवादीले एमाले गणतन्त्र ल्याएको होइन।
कहाँबाट ल्याए, कसरी ल्याए? 12 बुँदेमा हेरौँ न, 12 बुँदे के हो, कहाँ भयो? तपाईँ कल्पना गर्नुहुन्छ कुनै देशको विरुद्ध हतियारबद्ध युद्ध गरेको कुनै शक्ति अर्काको देशमा बसेर युद्ध हाँक्छ र आफ्नो देशको नेतृत्व गरिराखेका छौँ अथवा यो वा त्यो विधि र व्यवस्थाको विकल्प छैन भन्दै गरेको कुनै शक्ति एकै ठाउँमा राखेर मिलाएर पठाउने भएपछि अनि त्यो काङ्ग्रेसले गरे, एमाले गरे, यिनीहरूले हामीले ल्याएको भन्ने कुरा त्योभन्दा मूर्खतापूर्ण तर्कहरू के हुन्छ?
10 वर्ष जनयुद्ध लडेर आन्दोलन गरेर क्रान्ति गरेर हामीले ल्यायौँ भन्छन् नि त उनीहरू।
केही पनि ल्याएन यिनीहरूले। यिनीहरूको हावादारी गफ हुन्। यो सबै कुरा विदेशीहरूको डिजाइनमा भइराखेका काम कुराहरू हुन्। मैले तपाईँलाई अलिकति पछाडि लैजान खोजेको के भने यो कान्तिपुरको सम्पादक हुँदा युवराज घिमिरेको भूमिका पनि मैले अघि तपाईँलाई भने अलिकति।
हजुर हजुर
अहिले युवराज घिमिरेको भूमिका अर्कै छ, तर उनी अहिले प्रेस स्वतन्त्रता हनन भयो भन्ने ठाउँमा उभिएको त्यस्ता खालका तर्क दिएको पनि सुनिन्छ।
हजुर हजुर।
मैले भने नि यो देशको राज्यका विरुद्ध लड्ने देशी विदेशी तागतहरूलाई सघाउने काम गरे, सबैले सघाउने काम गरे।
कुनै न कुनै रूपमा
तपाईँको अहिले यो पार्टी मिश्र, रविन्द्र मिश्र, उनी बिबिसीमा हुँदाखेरि मनोज चौधरीको नामबाट उनले लेख्थे त्यही कान्तिपुरमा, बाबुराम भट्टराईको पनि त्यही कान्तिपुरमा लेख्ने, यिनीहरूको जुवारी चल्थ्यो। मैले भने नि यिनीहरूको कहाँ कहाँ कनेक्सन थियो के यो देश समाप्त पार्नका निमित्त। यो सबै कुरा यो विवेकहीनताको पराकाष्ठा, विवेकको गरिबी त छँदै थियो नेपालीहरूको। यो पुँजीको गरिबीले गर्दाखेरि चाहिँ नेपालीहरूले देश मास्नका निमित्त आफूलाई स्वस्फूर्त तयार गरे क्या, विदेशीहरूले खेलेको त्यही हो।
त्यसो भएर कोही पनि यहाँ न पत्रकार छ न कसैको पत्रिका छ, केही पनि छैन। यी चाहिँ कारखाना हुने, यी गार्मेन्टहरू हुन् जस्तो लाग्छ मलाई।
अनि यहाँभित्र अध्ययन गराइरहेको प्रेस स्वतन्त्रताको अभ्यास गराइराखेको विषय, चर्को रूपमा उठिरहेको विषय चाहिँ के हो त यो?
यो नौटङ्की। प्रत्येक नेपालीको हातमा इन्टरनेट छ। आजको युग यो कुनै यो आदिम युग हो र यो 14औं शताब्दीमा छौँ र हामी। यिनीहरूले आजको टेक्नोलोजीलाई नै यिनीहरूले राम्रोसँग अध्ययन गरेको छैन क्या। मैले भने नि प्रेस स्वतन्त्रता कसैले कुण्ठित गर्न सक्छ?
त्यति बेला प्राविधिक रूपमा कमजोरी थियो, जनता छायामा थिए, तर अहिले जनताले बुझिसके सबै कुरो।
प्रत्येकका हातमा टेलिभिजन छ मान्नुहोस् तपाईँ, अहिले प्रत्येकका हातमा पत्रिका छ। यिनीहरूले मैले भने नि यो भनेका 12 भाइ भन्थे, धेरै भाइ छन्, उनलाई 12 भाइले चाहिँ दबाएको हुनाले उनलाई अन्यायमा पारेको महसुस भएर 12 भाइ भने होलान्।
हजुर हजुर
देखिने नदेखिने गरिकन यहाँ धेरै सयौँ भाइ छन् जसले यो देशका विरुद्ध अपराध गरे। पत्रिका माध्यम पत्रकारको आवरणमा ठुलो मुलुकप्रति गद्दारी भएको छ। अब कोही असल पत्रकारहरू पनि, अब मैले मान्ने, मैले आदर गर्ने पत्रकारहरू पनि हुनुहुन्छ, आदित्यमान श्रेष्ठ, ध्रुवहरि अधिकारी, त्यस्ता पत्रकार पनि छन् नि जसले राष्ट्रका विरुद्ध काम गर्दैनन्।
हजुर हजुर। अब यो पत्रकारिताको क्षेत्रको हामीले कुराकानी गर्ने भने पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्र भनेको त्यस्तो क्षेत्र हो, राज्यको चौथो अङ्ग, संवैधानिक रूपमा त मान्यता दिएको छैन तर सामाजिक रूपमा चाहिँ राज्यको चौथो अङ्ग भनेर भनिएको छ। र यो क्षेत्रको व्याख्या विश्लेषण यसरी गरिएको छ, यसले चाहिँ एउटा सूचना प्रवाह गर्ने काम गर्छ, अर्को जनतामा जनचेतना फैलाउने काम गर्छ र यो यस्तो क्षेत्र हो, कालोलाई कालो, सेतोलाई सेतो, यसले चाहिँ जस्तोलाई त्यस्तै देखाइदिन्छ, बढाइ चढाइ गर्दैन, ऐना हो भनेर भनिन्छ।
होइन होइन
तर अब यो केसमा फेरि पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले पनि बोलेका छन्, कान्तिपुरको वरिपरि जति मानिसहरू छन् तिनैले चाहिँ कान्तिपुर बदनाम गरेका छन्। कान्तिपुर भनेको एउटा यस्तो हतियार हो, उसले कसलाई कस्तो बनाइदिने बनाइदिन्छ भन्छ, राम्रो बनाउने कि नराम्रो बनाउने कि त्यो सबै गरिदिन्छ भनेर चाहिँ पूर्व प्रधान न्यायाधीशले भनेको कुरो त पत्याउनु पर्यो होला।
होइन, त्यो त उहाँले भोग्नुभयो नि त आफैले पनि। कान्तिपुरले त भने नि नेपालको राज संस्था हटाउनुका निमित्त कान्तिपुरको भन्दा ठुलो भूमिका त्यो पार्टीहरूको पनि थिएन,
ए राज संस्था हटाउन कान्तिपुरको भूमिका कसरी, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
ठुलो भूमिका थियो। होइन, उसका समाचार सम्प्रेषणका तौर तरिकाहरू हेर्नुहोस्, युद्धको बेलामा नदेखिने गरी युद्धलाई, मैले अघि पनि भने तपाईँलाई, हतियारबद्ध युद्धको नेतृत्व माओवादीले गरेको थियो भने सञ्चार माध्यमद्वारा त्यसलाई प्रचार प्रसार गर्ने नेतृत्व कान्तिपुर लगायत अरू सञ्चार माध्यमहरूले गरेका थिए। सञ्चार माध्यमको काम राज्य सत्ताका विरुद्ध, राज्यका विरुद्ध लड्ने शक्तिलाई अभिप्रेरित गर्ने गरिकन सञ्चार माध्यम चलाउन पाइन्छ कहीँ? गतिलो राज्य हुने देशमा त्यो पाइन्छ र मिल्छ र त्यस्तो? भारतमा पनि त्यस्ता हिंसात्मक राजनीतिक गतिविधिहरू हुने गर्छन् नि, के त्यहाँको सञ्चार माध्यमले त्यही गरेको भने मोदीले टिक्न दिन्छ?
हजुर हजुर। अह अह
टिक्न पाइन्छ? त्यसो भएर यो देश त यस्तो देश रहेछ हेर्नुहोस् कि यहाँ जसले जे पनि गर्नु पाइन्छ, जसले जे पनि गर्नु पाइन्छ भने नि।
जसले जे लेखे पनि पाइन्छ।
अब त्यो सिरोहियाजी अब अङ्गीकृत नागरिक हुन् नि, पछि आइबसेका अङ्गीकृत नागरिक हुन्, त उनले एउटा पत्रिकाको साहु भएर काम गर्दा त उनलाई त्यत्रो दम्भ छ, घमण्ड छ। मानव भोलि कुनै अङ्गीकृत नेपालको सेनापति भयो भने के हुन्छ? राष्ट्रपति त कोही उपराष्ट्रपति भएर गए त कोही कत्रा घमण्ड थिए उनीहरूको, कोही दौरा सुरुवाल लाउनु हुँदैन, टोपी लाउनु हुँदैन, के के भन्थे नि। त्यसो यो देश समाप्त पार्नका निमित्त मिडिया, दलका नेताहरू, माध्यम मिडिया सञ्चालन गर्नेहरूले यो देशप्रति मलाई लाग्छ देशद्रोह नै गरे हो। अब यो भन्नलाई मलाई अरूलाई त कसैलाई डर होला, मलाई डर छैन।
दलको माध्यमबाट, मिडियाको माध्यमबाट देशका विरुद्ध देशद्रोही काम गरेका छन् उनीहरूले।
देशद्रोह हो, देशद्रोह भएन त। नेपालीलाई नेपालभित्र बस्न नसकिने बनाएपछि अनि विदेशीहरूले, विदेशी खुफिया एजेन्सीहरूले जे चाहन्छन् त्यो हुने भएपछि अनि त्यो कसले बनायो त त्यो स्थिति भने यिनीहरूले नै बनाए। यी पत्रिका चलाउनेहरूले, पत्रकार भइखानेहरूले, दूतावासमा बैठक बस्न जानेहरूले, लुकी लुकी पैसा लिनेहरू, होइन, गाडी घोडा चढ्नेहरू, बङ्गला बनाएर बसेका पत्रकारहरूले गरे होइन यो काम।
यो देशद्रोह होइन त के हो त? अनि यसलाई बडा गजब गरे, यही यो प्रजातन्त्र, यही यो लोकतन्त्र, यही यो गणतन्त्र, यसको यो व्यवस्थाको विकल्प छैन भन्नेहरू देशद्रोही होइन नि त।
तर समाजमा त उनीहरूलाई एउटा ठुलो बौद्धिक मानिसहरू, बौद्धिक वर्गको ट्याग लागेको छ। यो राष्ट्रले आज यो स्थानसम्म पुर्याउनको लागि कलमको माध्यमबाट धेरै ठुलो भूमिका छ भनेर बाहिर त्यसरी विश्लेषण गरिन्छ, त्यसरी प्रस्तुत गरिन्छ यहाँ।
जहाँ मूर्खहरूको दुनियाँ बलवान हुन्छ, जहाँ किताब पढेकाहरूलाई मात्रै बडा गजबका विद्वान हुन् भन्ने कुराको भ्रम हुन्छ, त्यहाँ यस्तो हुन्छ। अब त्यो हुँदैन होला। मैले भने नि, आम नेपालीहरूको हातमा त्यो संसारको पहुँच छ, त्यो स्वतन्त्रता आम नेपालीहरूले उपभोग गर्न पाएका छन्।
हजुर हजुर।
त्यो हिजो पञ्चायतमा पनि पाएका थिए। यो विधि र व्यवस्थाको विकास भएको थिएन पञ्चायतमा।
त्यो युगको त्यो समयको प्रविधि अनुसारको अभ्यास थियो त्यहाँनिर।
अब कसैले कोही मुठीभर मान्छेहरूको स्वार्थमा धक्का लाग्दा बित्तिकै प्रेस स्वतन्त्रता कुण्ठित भयो भन्ने तर्क कसैले गर्छ भने त्यो फटा हो भनेर बुझे हुन्छ।
यो अहिले प्रेस स्वतन्त्रता हनन भयो भन्ने कुरा चाहिँ ती माफियाहरूको व्यवसायमा धक्का लाग्यो यहाँनिर।
एकदम त्यही भएर भएको हो। सिरोहियाले त धेरैलाई भरण पोषण गर्नुभएको छ नि त, होइन? त्यो माध्यम भने नि एउटा एनजिओ खोलेर हाम्रै राज्य व्यवस्थाको एउटा अङ्ग सिडिओसँग जिल्ला प्रशासनमा दर्ता गरेर एनजिओ खोलेकोले त कति ठुल्ठुला विदेशीहरूलाई प्रभावित बनाएर विदेशी रकम ल्याएर यहाँभित्र कत्रा कत्रा काम गरेको हुन्छ भने अनि कान्तिपुरमा के आएन होला भन्नुहोस् त, कहाँबाट के आएन होला, उनले के लिएनन् होला। त्यसो भएर नेपालमा कुनै त्यस्तो संस्था र व्यक्ति बाँकी छैन जसले ठुला कुरा गरिराखेको छ। ऊ विदेशी या स्वदेशी यस्तै ठगहरू, फटाहरू, बिचौलियाहरू, दुई नम्बरवालाहरू, तस्करहरूसँग मिलेर नै उसले आफ्नो जीवन उत्थान गरेको छ। त त्यसको स्वार्थमा धक्का पुगेपछि उसले प्रेस स्वतन्त्रता हनन भयो भन्छ।
प्रेसको कुरा गर्दाखेरि प्रेस इन्डियामा पनि छ, चाइनामा पनि छ, रुसमा पनि छ, अमेरिकामा पनि छ, संसारमा सबै ठाउँमा प्रेस छ।
जहाँ पनि हुन्छ, यहाँ पनि थियो नि।
तर अरू देशहरूमा हेर्ने हो भने त्यहाँ प्रेसको नाममा राष्ट्रका विरुद्ध कलम चल्यो भने त्यहाँ तत्कालै त्यसको चाहिने कारबाही हुन्छ उनीहरूलाई।
त उदाहरण
सरकारले त्यसलाई, राज्यले एउटा गम्भीरताका साथ हेर्छ।
प्रदीपजी, तपाईँलाई एउटा भर्खर यो 5-7 महिना अगाडिको कुरा, त्यो खालिस्तानको मुद्दा उठाउने एकजनालाई क्यानाडामा गएर मारिदिएन। आफ्नो देश जोगाइराख्नेहरूको तरिका त्यस्तो हुन्छ कि। मैले भने नि, पुष्पकमल दाहाल र बाबुरामजी दिल्लीमा हेडक्वार्टर बनाएर युद्ध हाँकिरहनु भएको थियो, यहाँ चाहिँ यी मिडिया चलाउनेहरूले युद्धको नेतृत्व सञ्चार माध्यम गरिरहेको थिए त, युद्ध र प्रतियुद्धको नेतृत्व गरिरहेको थिए नि त यिनीहरूले पनि। त पैसा सबैलाई आएको थियो क्या, त्यो गर्न भोगभोगै गरे होइन नि त उनीहरूले। त्यो साधन स्रोत बाह्य तागतहरूले र राज्य सत्ताको सम्पत्ति, जनताको सम्पत्ति दुरुपयोग गर्ने यी देशद्रोही दलालहरूले त्यो अपराध गरेका थिए।
हजुर हजुर
सबैलाई भने नि पैसा पाएपछि मर्न तयार भयो नि त नेपालीहरू, होइन?
हजुर हजुर।
लुटो खाऊ
ढाल चाहिँ सर्वसाधारण नेपालीहरूलाई, सोझा साझा नेपालीहरूलाई बनायो उनीहरूले।
एकदम।
प्रजातन्त्रको नाम दिए, जातीयताको नाम दिए, धर्मको नाम दिए, तर उनीहरूले चाहिँ विदेशीहरूको एउटा छत्र छायामा बसेर उनीहरूले लगानी गरेको केन्द्रमा बसेर यो खालको यहाँ चाहिँ उनीहरूले अभ्यास गरे यहाँभित्र।
होइन, यो सबै अपराधमा सबै दोषी छन्। मिडियाले आफ्नो स्वतन्त्रता गुमाउने जो काम गर्यो पछिल्लो समय, स्वतन्त्रता गुमाएर पनि उनीहरू बाँचिरहेछन् क्या।
अब त्यसो भए अन्त्यमा भनिदिनुहोस्, आज देशको जुन प्रकारको स्थिति छ र जनताले आजको प्रविधिको युगको नेपालीहरूको चेतनाको कारणले गर्दाखेरि झुक्क्याउन सकिने स्थिति त छैन।
सम्भव
प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकको हातमा इन्टरनेट छ, उनीहरू आफैले पनि त्यसलाई हेरेर अध्ययन गरेर एनालाइसिस गर्न सक्छन्, सत्य कसले बोलिरहेको छ, झुट कसले बोलिरहेको छ, यो देश आज के कारणले यो ठाउँ पुग्यो, उनीहरू आफै पनि विज्ञ छन्, जानकार छन्। अहिले नेपालभित्र हरेक क्षेत्रमा जुन प्रकारको दूषित भाँड भैलो भइराखेको छ, यसले वास्तवमा यो सकारात्मक पाटो नै हो एक हिसाबले हेर्ने हो भने, अथवा कता जाँदैछ राष्ट्र, अबको राष्ट्रको चित्र कस्तो देख्नुहुन्छ?
होइन, मलाई चाहिँ के भने यो जे कुरा यिनीहरूले 20औं 30औं वर्षसम्म छोपेर राखेका थिए नि, आफूले गरेको अपराध, त्यो कहीँ न कहीँबाट बाहिर आयो। त्यो आउनै पर्ने थियो, एक दिन आयो। यो राष्ट्रका लागि र नेपाली जनताका लागि यो सुखद पक्ष हो। राष्ट्रलाई बलियो बनाउने हो र नेपाली जातिलाई यही देशभित्र एकताबद्ध बनाइराख्ने हो र यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो भने यो विधि र व्यवस्थाको विकल्प खोज्नुपर्छ।
यसले धान्दैन।
असम्भवै छैन, सम्भवै छैन भने नि। अब कैलाश सिरोहियाले ल्याएको व्यवस्था कति टिक्ला त? उनले के गरे त? प्रेस स्वतन्त्रताको कुरा गर्नेहरूले नेपाली जनताको जीवन कहाँ पुगेको छ, कुन स्तरको जीवन बाँचिरहेको छ भन्ने कुरा उनीहरूले त्यो कुराको जवाब दिनुपर्छ कि पर्दैन? के हो प्रेस स्वतन्त्रता भने? अब मुठीभर विदेशीका दलालहरूले मनपरेको गर्न पाउने व्यवस्था र स्वतन्त्रता मात्रै खोज्या हो कि नेपालीले आफू पनि बलियो हुने, देश पनि बलियो हुने व्यवस्था खोज्या हो? त्यो त भन्नु पर्ला नि। त्यसो हुनाले यो अब यिनीहरूले थेग्न सक्दैन। यिनीहरू कठोर दण्डको एउटा भागीदार बन्नुपर्छ, बाध्यता हुन्छ यिनीहरूलाई। त्यो कोही बलियो विवेकयुक्त भने नि मैले बर्म खुलेको क्या, आफ्नो देश के हो, देश सजिलै पाइन्छ कि पाइँदैन, हिजो कस्तो थियो देश, आज कस्तो बनाए यिनीहरूले, यो कुरा बुझेको मान्छे, कोही गतिलो मान्छे अगाडि आयो भने त घर घरमा क्यामेरा राखिदिएर, घर घरमा बुम राखिदिएर, घर घरमा माइक जोडिदिएर बोल, अब कति बोल्नुपर्ने बोल जनता भन्छ क्या। स्वतन्त्रता भङ्ग कुण्ठित हुँदैन,
सायद राष्ट्र भनेको के हो उनीहरूलाई थाहा छैन।
केही पनि थाहा छैन। चोरको राष्ट्र हुँदैन, हेर्नुहोस्, दलालहरूको पनि राष्ट्र हुँदैन, चोरको पनि हुँदैन, ठगको पनि हुँदैन, होइन? विदेशीका पैसा खाने तस्कर माफियाहरूको राष्ट्र हुँदैन। त्यो त जहाँ पनि त्यही गर्ने हो नि त, राष्ट्र चाहिँदैन उनीहरूलाई। चोर्ने त अमेरिकामा गएर पनि चोरिहाल्छ नि, अमेरिकामा चोर छैनन्? छन् नि। त्यो प्रवृत्ति हो क्या त्यो भनेको। राष्ट्र यस्तो तरिकाले चल्दैन। यिनीहरूले जुन ढङ्गले राष्ट्रलाई यो माथि उठाउनै नसकिने गरी रसातलमा पुगाए, यी पत्रकारको आवरणवाला, राजनीतिक आवरणवाला, यिनीहरूमाथि कठोर दण्ड दिनका निमित्त राज्य तयार हुनुपर्छ। मैले अघि भने नि, राज्यका महत्त्वपूर्ण अङ्ग भनेका सुरक्षा अङ्ग हुन्छन्। सुरक्षा अङ्गका ब्यारेकमा हान्दा, सुरक्षा अङ्गका उच्च अधिकारीदेखि लिएर जवानहरूलाई कत्लेआम गर्दा त्यसको प्रचार प्रसार गर्ने काम यी मिडियाहरूले गरे। त्यही स्वतन्त्रता खोज्या हो। राज्य गुमाउने स्वतन्त्रताको पनि कुनै अर्थ हुन्छ? त्यसो यो गम्भीर प्रकृतिको अपराध गरेका छन् यिनीहरूले। यिनीहरूमाथि दण्ड समयले दिन्छ। मलाई लाग्छ त्यो समय सन्निकट आउँछ। अब
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मलाई पनि मौका दिनुभयो प्रदीप भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Himal Online TV।